हामी यहाँ जति पनि हामी यहाँ खदा लाएर हामीले बसेको छौँ है, विशेष गरिकन अहिलेको जति नै च्यानल हेरेर बस्नुहुनेलाई हामी हाम्रो तर्फबाट एउटा गठबन्धन भएको छ। यो गठबन्धनको ग्रुपबाट तपाईँलाई नमस्कार। अनि म के भन्न चाहन्छु भने अब हामी जुन एउटा आफ्नो गाउँ ठाउँको लागि हामीले जुन तरिकाले आज लडिरहेको छौँ, हामी यहाँ जिएनएले पनि हामी गोजुमुमो मिलेर जुन गठबन्धनद्वारा योपालिको चुनाव लडिरहेको छौँ, यो चुनाव लड्नुको उद्देश्य चाहिँ हामीले गाउँ समाजलाई एउटा विकास गर्नु। 23 वर्ष बाद हामीले गाउँमा एउटा मौका पाएका छौँ कि हाम्रो गाउँलाई कसरी सुन्दरीकरण गर्नु, कसरी हामीले विकास गर्नु, त्यो विषय लिएर चाहिँ आज हामी सबैजना यो लड्नको निम्ति तयार छौँ। कतिजना हाम्रो साथीभाइहरू अझै थियो, उनीहरू गइसकेको छ। र अघि जति पनि यहाँनिर बाहिर भइरहेको थियो, यहाँनिर धेरै भित्रपट्टि गएर हाम्रो अरू पार्टीहरूले गएर चाहिँ भित्र ब्लक अफिसभित्र बस्दाखेरि चाहिँ यहाँनिर चाहिँ हाम्रो धेरैजना उम्मेदवारहरू बाहिर बसेको कारणले गर्दा उनीहरूले त्यसलाई विरोध गरेको थियो।
जस्तै यसपालि ज्यादातर मात्रामा स्वतन्त्र उम्मेदवार पनि उठेको छ, त्यसमा तपाईँहरूको कस्तो भूमिका रहने हुन्छ?
ज्यादातर उम्मेदवार अब स्वतन्त्र राख्नुको मतलब नै मान्छेहरूले सबै चिनिसकेको छ, पहिलाबाटै पार्टीको लड्दाखेरि के हुन्छ, कस्तो तरिकाले पैसा रुपियाँ धाँधली भएको छ भनेर आज प्राय मान्छेहरू आफ्नो गाउँलाई एउटा सचेत व्यक्तिलाई उनीहरूले उम्मेदवार स्वतन्त्र उम्मेदवारको रूपमा खडा गरेको है। यसको लागि चाहिँ म पनि खुसी छु। म पनि एउटा पार्टीको थ्रुबाट भए पनि एउटा म स्वतन्त्र उम्मेदवारमै उठेको छु। यो चाहिँ अब हामीले आफ्नै गाउँलाई राम्रो बनाउनुको लागि चाहिँ यो स्वतन्त्र उम्मेदवारहरू उठेको हो।
जस्तै सत्ताधारी पार्टी भारतीय गोर्खा प्रजातन्त्री मोर्चा पनि जित्नुको लागि लागि परिरहेको छ, यसमा तपाईँले के भन्नुहुन्छ?
एकदमै राम्रो। अब किनभने यो त हामीले एउटा ठुलो एमएलए एमपीको भोट होइन नि त, यो त गाउँ समाजको लागि हो नि त। 23 वर्षको लागि उनीहरू उठ्यो, उनीहरूले पनि गर्यो। हुन त उनीहरू हाम्रो क्षेत्रीय दल नभए तापनि तर उनीहरू उठेको छ, उनीहरूले पनि हामी विश्वास गर्छौँ, उनीहरूले जुन तरिकाले उम्मेदवार निकाल्नु भएको छ उहाँहरूले पनि गाउँको लागि नै काम गरेको हुनुपर्छ।
नमस्ते, मेरो नाम अनिता मुखिया तामाङ। म चाहिँ राङबाङ गोपालधारा ग्राम पञ्चायत वार्ड नम्बर 4बाट एकदम स्वतन्त्र उम्मेदवार उठेको छु र मेरो सिम्बल रहेको छ इङ्क पट विथ पेन भनिन्छ नि, कलमले नै सबैसँग लड्नु सकिन्छ, त्यसैले कलम चाहिँ मेरो हतियार हो। यति नै भन्नु छ।
तपाईँले अब जुन पञ्चायतको कुन चाहिँ वार्डबाट उठ्नुभयो, वार्डको लागि उठ्नु भएको छ होइन, तपाईँले के सोचेर चाहिँ उठ्नुभयो पञ्चायत?
वार्ड नम्बर 4बाट टिफिन डाँडा। अब सोचाइ त मेरो अब त्यही हो, आफ्नो गाउँघरमा समाजसेवाहरू गर्न सक्नु। जसले मलाई चिन्नुहुन्छ उहाँलाई भलिभाँति थाहा छ कि मैले समाजसेवाहरू या कुनै पनि सेवाहरू गर्नु कहिले पछाडि सरेको छुइनँ। त्यसैले जनताहरूको विश्वासले, जनता के भन्नु अब आफ्नै गाउँघरको सबैजनाले विश्वासले उहाँले लास्ट मोमेन्टमा मलाई उठिदिनु एउटा स्वतन्त्र उम्मेदवार भनेर भन्नुभयो। त्यही उहाँहरूको विश्वासरी लिएर यहाँसम्म आएँ र अब अगाडि पनि सायद विश्वास छ कि उहाँहरूले मलाई पूर्ण साथ दिनुहुन्छ भनेर।
अलिक ठुलो। यसपालि जस्तै अब सत्ताधारी पार्टी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पनि एउटा लागि परेको छ यसमा जित्नुको लागि होइन, जसमा अब योपालि प्रतिद्वन्द्विता जोट माझमै हुनेछ, यसमा तपाईँले कस्तो नजरले त त्यसको लागि लड्नुहुन्छ?
अब नजर त के हेर्नु, सबैको अब हार जित त आफ्नो ठाउँ छ, तर म चाहिँ सधैँ सत्यमै लडेर चाहिँ अब सत्यले नै विजयी हुन्छ भन्ने चाहिँ विश्वास छ। किनभने अब मैले यहाँसम्म कसरी दुःख गरेर आएँ त्यो पनि मलाई पनि थाहा छ होइन, उहाँहरूलाई पनि राम्रोसँग थाहा छ। त्यसैले म चाहिँ भन्छु सत्यको सधैँ जित हुनेछ र म सत्यको बाटोमा हिँड्नेछु।
कुन चाहिँ ग्राम पञ्चायतबाट त उठ्नु?
म राङबाङ ग्राम पञ्चायतबाट उठेको।
राङबाङ गोपालधारा जिपी। तपाईँको नाम?
मेरो नाम सरुना सुब्बा।
हजुर, तपाईँ समितिबाट उठ्नु भएको होइन, तपाईँले यसपालि के कारणले चाहिँ उठ्नुभयो पञ्चायत?
समितिबाट। म ग्रामवासीको भलाइको लागि यस मैदानमा उत्रिएको।
जस्तै अब यसपालि अब भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पनि अब यसको लागि पञ्चायत चुनावमा जित्नुको लागि लागि परेको छ होइन, यसमा अब तपाईँ पनि कस्तो प्रकारले त लड्नुहुन्छ उनीहरूसित?
म उहाँहरूलाई पनि है बेस्ट अफ लक भन्दै म पनि उहाँहरूसँग सँगसँगै यसको चुनाव मैदानमा उत्रिएको छु।
म अर्पण तामाङ, नमस्ते। म हाम्रो पार्टीबाट उठेको आज क्यान्डिडेट हो र मलाई मन्जु तामाङ, हजुर, म रङ्गुल जिपी, म ग्राम पञ्चायत, हजुर, वार्ड नम्बर बुथ नम्बर 23। र म चाहिँ मलाई आज जसरी पनि क्यान्डिडेट उहाँले समर्थन गर्नुभयो मन्जु तामाङले, र समाजसेवाको लागि उहाँले पनि सोच्नुभएको थियो, म पनि त्यही समाजसेवाको लागि सोचेको छु। र जति पनि मैले जितेर गएपछि मैले जति पनि मेरो पातभरहरू पाउँछु त्यो फेरि म मन्जु तामाङलाई नै सुम्पेर यो कामहरू हामी मिलेर गर्नेछौँ।
तपाईँको नाम?
मन्जु तामाङ।
तपाईँ कुन वार्डबाट आउनुभएको?
म रङ्गुल GP 11 number ward.
Ward number. ए, तपाईँले कुन पार्टीबाट चाहिँ पञ्चायत चुनाव उठ्नु भएको थियो?
म पार्टी भनेर म निर्दलीय उठेको, इन्डिपेन्डेन्ट उठेको,
इन्डिपेन्डेन्सबाट। तपाईँले आज के गर्नुभयो? विथड्र गर्नुभयो?
विड्र गरेँ मैले।
के कारणले त गर्नुभयो?
विड्र चाहिँ कारण यस्तो कारण हो भन्दा चाहिँ भन्नुपर्दा चाहिँ मैले चाहिँ विड्र चाहिँ म चाहिँ पार्टी पोलिटिक्स चाहिँ नगरौँ, पार्टीमा चाहिँ नजाउँ, पार्टी चाहिँ म ट्याक्कै गर्दिनँ, यो पञ्चायतीकरण हो, पञ्चायती परै गर्छु भन्दाखेरि चाहिँ मैले यो गरेको। गर्दाखेरि चाहिँ मैले नोमिनेसन फाइल पनि भरेर सबै कुरो गरेँ। अब गरेर हिजो अस्तिको दिनसम्म म ठिकै नै थिएँ, तर अब अहिले हाम्रो गाउँको दाजुभाइ दिदीबहिनीले तपाईँले अब विड्र गर, हाम्रो कतिवटा सहुलियतहरू आउँछ, त्यो अब विड्र गरेन सहुलियतहरू कति बन्द हुन्छ, त्यस कारण तपाईँले विड्र गर्नुपर्छ भन्नुभयो। भन्नु हुँदाखेरि चाहिँ अब हाम्रो गाउँमा तिनवटा क्यान्डिडेट छ, हाम्रो पार्टी पनि छ, यता प्रजातान्त्रिक पनि छ। अब म निर्दलीय, त्यसले गर्दा चाहिँ अब उनीहरू दुईवटा पार्टीको टिकट पाएको, म त निर्दलीय, त्यसले गर्दा चाहिँ अब ठिकै नै छ, म विड्र गर्छु, तर म अरू पार्टीलाई गर्दिनँ, म हाम्रो पार्टीलाई समर्थन गर्छु भनेर चाहिँ मैले विड्र गरेको।
तपाईँले विथड्र गर्नु त कसले लगाएको?
होइन, मैले आफै गरेको, कसैले गरेको होइन, म आफै गरेको, मैले नै।
प्रेसराइज कताबाट पनि छैन।